गाइज, हाम्रो छिन्ताङको टुर हेर्नुहोस्, यहाँको बाटोहरू साह्रो पहिरोले गर्दाखेरि साह्रो नराम्रो भइरहेछ। बाटोहरू हेर्नुहोस्, माहौल साह्रो चिसो छ, पानी परिरहेछ। हेर्नुहोस्, पानी परेर हेलमेटहरू सबै भिजिसकेको छ। बाटोहरू पनि खतरनाक। अगाडि पनि यस्तो यस्तो हेर्नु, बाटो ब्लक गरेको यतातिर सबै। साह्रो पानी परेर बेहाल बनाइसकेको छ हामीले, एकदम चिसोले धेरै अप्ठ्यारो बनाइसकेको छ।
यहाँबाट अलिकति राम्रो छ।
यहाँ बल्ल बल्ल हल्का पिच भेटियो गाइज, नत्र भने साह्रो चिसो थियो।
तर एकदम साह्रो छ।
चिसोले गर्दाखेरि हात पनि कक्रेर मोबाइल पनि पक्रिनु साह्रो अप्ठ्यारो भइरहेछ, साह्रो चिसो छ।
आँखामै हान्नु होला।
हामी चाहिँ छिन्ताङ माताको दर्शनको लागि जाँदैछौँ।
जुत्ता कालो बनाइदिँदो रहेछ सेतो जुत्ता त यो गेरा हान्नेले।
हेर्नुहोस् गाइज, बनाउँछ त नि सेतो जुत्ता त नि, थाहा छैन तलदेखि माथितिर जाँदाखेरि।
त्यही त अनि तिम्रो रहेछ।
यहाँ चिप्लो छ, चिप्लो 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 बलुवा छ कि यहाँ नजिक हो।
चिप्लिँदैन बिस्तारै बिस्तारै।
हामी योभन्दा अगाडिचोटि आउँदाखेरि यहाँ नजिक पुरा त्यो लाली गुराँस फुलिरहेको थियो क्या यो जङ्गलमा। यहाँ अहिले चाहिँ छैन फुलेको, पानी परिरहेछ गाइज। अझै माथि गइयो भने चाहिँ हिउँ हेर्न पाइन्छ हामीले, तर यो ठाउँमा चाहिँ धेरै चिसो हुन्छ, हिउँ चाहिँ झर्दैन। योभन्दा माथि माथि उता माथि जानुपर्छ, त्यहाँ नजिक चाहिँ मजाले हिउँ पर्छ। यतिखेर पनि परिरहेको होला उता माथि डाँडा उता पहाडतिर।
त्यो माथिबाट अघि त माथि कहाँ जोइन हुन्छ अहिलेको त? त्यो माथिको बाटो कहाँ जोइन हुन्छ?
यो माथि त होइन भाइ, एउटा मात्रै बाटो हो क्या, यो सिङ्गल पिस बाटो।
होइन, अघि त्यो एउटा बाटो थियो नि त माथिको।
ए ए ए त्यो हिले त्यही बाटो हो क्या, अघि जुन भन्दै थियो हामीलाई माथिको बाटो जानु भनेर, सायद त्यही बाटो हो त्यो। अनि माथि हिले हो क्या त्यो चाहिँ। गाइस फेरि ग्राभेल आयो, चिप्लो छ बाटो पनि। हाम्रो साथीहरू हेर्नुहोस् अगाडि गइरहेछ।
हाम्रो छद्वारा देखिहाल्नुभयो।
हाम्रो छतुवालाई पनि अघि हेरिहाल्नुभयो, बाइकमा हुँदा गाडीमा हुँदा पनि। पछाडि स्कर्पियो आइरहेछ, स्कर्पियोमा हाम्रो अझै मेम्बरहरू हुनुहुन्छ। अनि ऊ चाहिँ छतुवा स्कर्पियोमा हुँदाखेरि साह्रै भमिट गर्नुभएछ, त्यही भएर हामीले बाइकमा चढाएको छौँ।
अगाडि तिरपल होइन,
गाइज पानीले बेहाल गरेछ, पानी साह्रो परिरहेछ गाइज, चिसोले हामी कटिरहेछौँ, साह्रो चिसो छ।
अगाडि आज हामीले ट्राफिक नियम पनि पालना गरेको छैनौँ तिरपल हिँडेर।
आज हामीले ट्राफिक नियम पनि पालना गरेको छैनौँ, किनभने हाम्रो उता बुलेटमा चाहिँ तिरबल छौँ, हेर्न सक्नुहुन्छ तपाईँले।
सबै बुलेट प्रेमीहरू छन् त्यहाँनिर, बुलेट प्रेमीहरू।
बुलेट प्रेमीहरू मात्र हो अगाडि चाहिँ, हामी चाहिँ आपाची प्रेमी हो।
आपाची त्यही भएर हामी आपाची प्रेमी।
हामी सबै भिजिसकेको छौँ, हाम्रो ड्रेस पनि छैन चेन्ज गर्नको लागि। पछि ठाउँमा होटेलमा पुगिसकेपछि चाहिँ कुन चाहिँ ड्रेस लगाएर बस्ने होला हामीलाई, त्यो कुरा पनि अलिक सोच्नुपर्छ। साह्रो चिसो छ, सबै पानीले गर्दा हामी भिजिसकेको छौँ। अब कहीँ बस्नु पनि मिल्दैन, यतिखेर बस्यो भने फेरि रात पर्छ, रात पर्दाखेरि माथि जान अप्ठ्यारो हुन्छ हामीलाई। हेर्नुहोस् बाटोहरू कस्तो छ, साह्रो खुबड खाबड खालको बाटो के, ढुङ्गै ढुङ्गा छ एकदमै। धन्न यतिखेर पानीले गरेर एउटा के फाइदा गरेछ भने धुलोलाई उड्न दिँदैन के, नत्र भने यतिखेर चाहिँ साह्रो धुलो उडेर हामीलाई बेहाल बनाउने थियो। यति यति नजिक पनि गाडी हामी सायद हेर्न पाउँथेनौँ होला हाम्रो टिमहरूलाई। साह्रो चिसो छ गाइज, साह्रो चिसो छ। जति जति माथि गयो, जति जति माथि गयो त्यति त्यति चिसो बढिरहेछ, बढ्दै गइरहेको छ। हामी पछाडि बस्ने मान्छेलाई त यति साह्रो चिसो लागिरहेछ।
कुन बाटो?
छिन्ताङ जाने बाटो कता हो? देवीथान, देवीथान यता पूजा गर्ने ठाउँ कता तलतिर माथितिर छ बाटो।
नयाँ अरे।
नयाँ अरे, she is new in here.
यहाँ छिन्ताङ जाने बाटो चाहिँ कुन चाहिँ हो?
दाइ त्यो अघि
माथिदेखि। Thank you.
को दाइ अघि हामीले हेरेको त्यही होइन, त्यही हो क्या छिन्ताङ।
अँ त्यही हो अघि हामीले हेरेको।
यो सिधै नछोडी जानु न,
ए हुन्छ हुन्छ, धन्यवाद।
जान्छ कि सिधै?
सिधै दायाँ बायाँ नजानु।
हजुर हजुर, हुन्छ हुन्छ, thank you thank you.
धन्यवाद अङ्कल।
Guys हामीलाई बिच बिच बाटोमा पनि दुईवटा बाटो आउँदाखेरि हामी अलिकति कन्फ्युज भएर सोध्नुपर्छ होइन, किनभने सोधेर गएको राम्रो हो, किनभने पछि बाटो रङ रहेछ भने फेरि हामीलाई डबल डबल फर्केर आउनुपर्छ।
रङ रहेछ भने
यस्तो चिसोको बेलामा एक त अँध्यारो पनि पर्न लागिसकेको छ, पेट्रोल पनि मेन कुरा अहिले पेट्रोल के साह्रो महँगो के, लास्टै महँगो भएर साह्रो अप्ठ्यारो भइरहेछ हामीलाई।
पेट्रोल पनि महँगो छ,
हेर्नुहोस् बाटोहरू कस्तो कस्तो छ, साह्रै अप्ठ्यारो छ बाटो। अगाडि पनि चिप्लो नि चिप्लो छ एकदम पुरा, हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठाडो ठाडो छ पहाडको बाटो यस्तै हो।
पुरै यहाँ त ठाडो ठाडो छ।
तर अलिकति यहाँ बाटोको सुविधा सरकारले गराइदिनु पर्नेछ, अलिकति माग गर्नुपर्नेछ गाउँको मान्छेहरूले पनि। यो बाटो हामी जस्तो दर्शन गर्ने मान्छेहरू आउँदाखेरि हामीलाई मेन कुरा दर्शन भन्दा पनि एउटा एडभेन्चर जस्तो हुन्छ क्या। एडभेन्चर पनि कस्तो एडभेन्चर भन्दाखेरि डेन्जर एडभेन्चर क्या, किनभने बाटो एकदमै साह्रो खराब छ, बाटो खराब, त्यहीमा मौसमले पनि साथ दिएको छैन, चिसो छ, साह्रो चिसो छ। अब बिस्तारै बिस्तारै रात पर्न लाग्दैछ गाइज, हामी कतिखेर आफ्नो ठाउँमा पुग्छौँ त्यो पनि थाहा छैन हामीलाई। सायद अबको आधी एक घन्टाभित्र, सायद हामी आधी एक घन्टाभन्दा एक घन्टाभन्दा पनि माथि नै होला सायद। हामीलाई चाहिँ त्यस्तो अनुमान लगाउँदाखेरि सायद त्यतिको लागेछ, त्योभन्दा पनि माथि नै, त्योभन्दा पनि अलिकति धेरै टाइम लाग्न सक्ला। बाटो धेरै तलमाथि भएर जिगज्याग भएर, जिगज्याग भन्नाले पनि तलमाथि ढुङ्गा भएर आवाज पनि तलमाथि तलमाथि भइरहेछ। हेर्नुहोस् गाइज, हेर्नुहोस् पहाडको सेरोफेरो हाम्रो। के भयो हाम्रो इन्ड गरिदिउँ त,
हजुर
अब बेला बिचमा अझै दिनु पर्ला जस्तो छ कि पुरै दिइहाल्ने।
होइन यिन अहिले यति नै होइन।
ल गाइज हाम्रो अहिलेको तपाईँहरूलाई यति मात्र छ, अझै हामी बनाउने छौँ र तपाईँहरूलाई पक्कै पनि देखाउने छौँ अगाडिको पनि। To be continue guys,